दर्शक महानुभावहरू, अब राति 7 बजिसकेको छ र वार्ता नमिल्ने कुरो आएको हुनाले यहाँ तालाबन्दी गर्ने भनेर राजनीतिक दलका नेताहरू अगाडि बढेको स्थिति छ र यहाँ तालाबन्दी गर्न खोजिरहेका छन्।
राजनीतिक दलको एकता जिन्दाबाद, राजनीतिक दलको एकता जिन्दाबाद, राजनीतिक दलको एकता जिन्दाबाद, जनता जिन्दाबाद, जनता जिन्दाबाद, अर्को साम्पाङ मुर्दाबाद, अर्को साम्पाङ मुर्दाबाद।
दर्शक महानुभावहरू, अहिले यहाँनिर तालाबन्दी गर्ने प्रयास भइरहेको छ र तालाबन्दीको प्रयास गर्दाखेरि प्रहरीसँग यहाँ झडपको स्थिति बनेको छ। अहिले
कानुनी राज्यलाई सम्मान गर, कानुनी राज्यलाई सम्मान गर। जनता एक हो, जनता एक हो। अर्को साम्पाङ मुर्दाबाद, अर्को साम्पाङ मुर्दाबाद। दलको एकता जिन्दाबाद, दलको एकता जिन्दाबाद।
तालाबन्दी गर्ने प्रयास भइरहेको छ। दर्शक महानुभावहरू, राजनीतिक दलहरूले भित्र वार्ता नमिले पछाडि वार्ता अड्किरहेको छ र त्यस कारणले गर्दा यहाँ राजनीतिक दलका नेता कार्यकर्ताहरू तालाबन्दी गर्न अग्रसर भइरहेको स्थिति छ। तालाबन्दी गर्ने प्रयास भइरहेको छ, प्रहरीले रोकिरहेको स्थिति छ।
अर्को साम्पाङ मुर्दाबाद, अर्को साम्पाङ मुर्दाबाद। राजनीतिक दलको एकता जिन्दाबाद, राजनीतिक दलको एकता जिन्दाबाद। अर्को साम्पाङ मुर्दाबाद, अर्को साम्पाङ मुर्दाबाद, अर्को साम्पाङ।
एकदमै अहिले तनावग्रस्त स्थिति बनेको छ दर्शक महानुभावहरू। 7 बजिसकेको समय छ रातिको र अहिले भित्र वार्ता नमिलेको, वार्ता अड्किएको कुरा आए पछाडि एकदमै यहाँ राजनीतिक दलहरू जो आन्दोलनरत हुनुहुन्छ ती राजनीतिक दलहरूले तालाबन्दी गर्नको लागि ताला लगाउने प्रयास गरिरहेका छन् र प्रहरीले ताला लगाउन छेकिरहेको स्थिति छ र एकदमै तनावको स्थिति छ अहिले, निकै तनावग्रस्त अवस्था। अघि एकछिन अगाडि झन्डै झन्डै झडपको पनि अवस्था बन्यो र अत्यन्त अशान्त दिनभरि वार्ता हुने प्रतीक्षा र वार्ता सुरु भएपछि समाधान अथवा केही सहमति हुने अपेक्षामा बसिरहेका सबै राजनीतिक दलहरू अहिले एकदमै आक्रोशमा देखिएका छन्, नाराबाजी चलिरहेको छ।
धरानी जनता के भन्छ? धरानी जनता के भन्छ? हर्क साम्पाङले भन्छ। धरानी जनता के भन्छ? हर्क साम्पाङले भन्छ। हर्क साम्पाङलाई बाहिर ल्याउनु पर्यो। अब हर्क साम्पाङले हामीलाई हाम्रो मागहरू सम्बोधन गर्दैन भने धरानी जनताले अब हर्क साम्पाङलाई सम्बोधन गर्नेछ। धरानी जनताको सम्बोधन, धरानी जनताको तहबाट आउने सम्बोधन हर्क साम्पाङले बिहारमा तयार भएर बसेको छ। र यसका निम्ति हामी तमाम धरानी जनताहरूको साथमा यहाँ उठिरहेका छौँ।
के छ सुमनजी, के छ, ताला लागि लागेन?
ताला लागेन सर, हामी लाउने कोसिसमा छौँ।
हजुर,
हामीले 2 बजेदेखि बसेको बैठकको निर्णय अहिले 5 घन्टा बितिसक्दा पनि आउँदैन। यो पानी झरीमा हामीलाई यसरी भिजाएर राखिएको छ। यो मेयरको अराजकता हो, तर हामी यसलाई छोड्नेवाला छैनौँ, किनभने हामीलाई जुन किसिमको वातावरण सिर्जना गरिएको छ।
के भयो भाइ, के भयो,
सम्पूर्ण आन्दोलनकारी साथीहरू भित्रबाट हामीलाई केही क्षण धैर्य गरिदिनुहोस् भन्ने आग्रह आएको हुँदा हामी केही क्षणको लागि तालाबन्दीको कार्यक्रमलाई स्थगन गर्दैछौँ। तर हामीले यहाँनिर तालाबन्दी गर्न छोडेको या डराएको भन्ने नसम्झिनु होला। केही क्षण भित्रको वार्ता असहज हुन सक्छ, केही क्षण धैर्य गरिदिनुहोस् भन्ने जानकारी प्राप्त भएको हुँदा हामी केही क्षणको लागि तयारी अवस्थामा छौँ। अहिले हामीले ताला मात्रै बोकेका छौँ। सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई बाइक र टेम्पोहरू गेट अगाडि राखिदिनको लागि अनुरोध गर्दछौँ र वडा वडामा रहनुभएका सम्पूर्ण आम खानेपानीसँग सम्बन्धित शुभचिन्तक आन्दोलनरत साथीहरूलाई पनि यस गेटमा केन्द्रित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
के छ त्रिभुवनजी, भित्रबाट के खबर आयो?
भित्रबाट चाहिँ हाम्रा तीनवटा माग मध्येमा दुईवटा मागमा सकारात्मक भए पनि महसुल घटाउने भन्ने विषयमा चाहिँ सकारात्मक नभएको भन्ने जानकारी प्राप्त भयो। तीन बुँदा मध्येमा पहिलो बुँदा जुन महसुल हामीले पुरानै कायम हुनुपर्छ भनेका थियौँ, त्यो बुँदामा चाहिँ सहमति नभएको र त्यो विषयमा चाहिँ नगर प्रमुखज्यू सक्दिनँ भन्ने हिसाबले टसमस नहुनुभएको भन्ने जानकारी आयो र उहाँले जुन आयोगको पत्र आएको छ त्यो पत्रको विषयमा आयोगलाई सोध्छु भन्ने खालको चाहिँ धारणा व्यक्त गर्नुभएको भन्ने कुरा आयो। त्यो कुरा आइराख्दा फेरि केही अगाडि देखियो उहाँको लाइभ आइरहेछ होइन, दलका नेताहरूलाई आन्दोलनकारीहरूलाई गाली गरेर लाइभहरू आइरहेछ, उहाँ वार्तामा बस्न जानुभएको लाइभ गरेर जानुभएको कुरो बुझिएन। त्यस कारणले गर्दा हामीले भित्र हुने सम्पूर्णलाई दलको प्रतिनिधि र नगर प्रमुख उपप्रमुख जो जो वार्तामा हुनुहुन्छ उहाँहरूलाई यो सोल्युसन निकालेर मात्रै निस्किनुहोस् भन्नको लागि दबाबको लागि हामीले तालाबन्दी गर्ने कार्यक्रम बनाएका छौँ र तालाबन्दी गर्ने कार्यक्रम हुँदै गर्दा भित्रबाट केही छिन धैर्य गरिदिनुहोस् भन्ने कुरा आएको हुनाले हामीले केही क्षणको लागि मात्रै स्थगन गरेका हौँ र केही क्षणपछि साथीहरू यहाँ केन्द्रित भएर यहाँ गेटमा मोटरसाइकल राख्ने, त्यस पछाडि तालाबन्दीको कार्यक्रमलाई गर्ने भन्ने हाम्रो योजना छ।
जस्तै वार्ता भइरहेको बेला मेयर साहब लाइभमा आउनुभयो।
हो, वार्ता भइरहेको बेलामा 10 दलका प्रतिनिधि, वडाका स्थानीय पालिका दलका नेताहरू भित्र वार्तामा हुनुहुन्छ, उहाँ चाहिँ लाइभमा आइदिनु भएको छ। त्यस कारणले गर्दा यो चाहिँ केटाकेटी खेले जस्तो भयो, केटाकेटीले गुलेली चलाए जस्तो भयो। उहाँलाई के हो वार्ता भन्ने के हो, राजनीतिक दल भन्ने के हो, होइन, एउटा संस्थाको जिम्मेवार संस्थाको नगर प्रमुख जस्तो मान्छे, धरानको नगर प्रमुख जस्तो मान्छेको मेरो मर्यादा, मेरो दायित्व, मेरो कर्तव्य के हो भन्ने कुरा उहाँले बुझ्नु भएन। त्यस कारणले गर्दा यो विषयमा पनि उहाँलाई अलिकति सचेत हुनको लागि आग्रह गर्छौँ। यदि अध्ययनको कमी पनि देखियो, अलिकति संविधान पल्टाएर हेर्नु होला। संविधानमा चाहिँ के भनेको छ भन्दाखेरि दलहरूलाई राज्यका अङ्ग मानेको छ, होइन? उहाँ चाहिँ दलहरूलाई गाली गरेको गरे हुनुहुन्छ। हिजोसम्म पत्र काट्तिर को दल भनिदिन्थ्यो, आज पत्र काट्नुभयो, फेरि वार्तामा चाहिँ अहिले लाइभ बस्नु भएको छ। यो चाहिँ सुहाउने कुरा भएन, हाँस्ने लोक हाँस्ने कुरा भयो
भनेपछि अहिलेको यो झडपको अवस्था सिर्जना भयो मेयरको लाइभबाट
मेयरको लाइभबाट।
है।
र उहाँले चाहिँ नि जुन मूल्यवृद्धिको विषयमा चाहिँ जुन अन्टसन्ट बोल्न थाल्नुको भित्र त्यो कारणले गर्दा स्थिति भयो। र किनभने एउटा आक्रोश किन पनि हो भने आम जनताहरू यतिकै समयदेखि दबाब दिइरहेछन्, हामी अन्यायमा पऱ्यौँ भनिरहेछन्, उहाँले सुन्नुपर्छ पर्दैन। नगर प्रमुख भएपछि जनताको कुरा त सुन्ने हो नि त। ए मैले साँच्चै अन्याय नै गरेको छु भने त मैले करेक्सन गर्नुपर्छ है हुनुपर्छ नि। एउटा कुशल नेतृत्वमा त त्यो क्षमता हुनुपर्छ नि, आफूलाई करेक्सन गर्न सक्ने त्यो क्षमता उहाँमा देखिएन। त्यस कारणले गर्दा उहाँलाई यी यस्तो चाहिँ हट त्यागेर जनता भिडाउने, जनता जुदाउने, द्वन्द्व सिर्जना गर्ने काम नगरिकन समस्या समाधानमा केन्द्रित हुनको लागि अनुरोध गर्छु।
अब जस्तो यो चाबी चाहिँ कहाँ लाइन्छ?
हामी चाबी ल्याउँछौँ, चाबी दुइटै गेटमा लाग्छ, दुइटै गेटमा लाग्छ।
चाबी तल्लोपट्टि वल्लोपट्टि दुईटैमा लाग्छ।
आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूले भर्खरै नेपाल कम्युनिस्ट पार्टी एमालेका सहसचिव योगेश काफ्लेज्यूबाट, योगेश बाबु काफ्लेज्यूबाट भित्रको कुराको बारेमा जानकारी पाउनुभयो र जस अनुसार हर्क साम्पाङजी अहिले पनि मूल्य वृद्धिलाई फिर्ता लिने सवालमा भने उहाँ अडानमा रहिरहनु भएको छ, उहाँ मानिरहनु भएको छैन र उहाँको यो अडानको कारणले गर्दा यो मूल्य वृद्धि अवैध रूपमा भएको भन्ने कुरा स्पष्ट हुँदाहुँदै पनि उहाँको यो अवैधानिक अडान, गैर कानुनी अडान र यो निर्णय भित्रका कुराहरू अगाडि आइरहेको छन्। त्यति मात्र होइन, उहाँले दलहरूसँगको सहमतिलाई लत्याउँदै यहाँ हामी आम जनताहरूको सवाललाई लत्याउँदै, सहमतिका कुराहरूलाई लत्याउँदै उहाँले फेसबुकबाट लाइभ गरिरहनु भएको कुराहरू पनि आइरहेको छ र उहाँले धरानी जनतालाई भिडाउने कुचेष्टा गरिरहनु भएको छ र भ्रमित तुल्याउने प्रयास गरिरहनु भएको छ र लाइभ मार्फत धरानी जनताका दलका प्रतिनिधिहरूलाई, धरानी जनतालाई उहाँका कथित समर्थकहरू मार्फत गाली गलौज गर्ने कामहरू जारी राख्नु भएको छ र उहाँले जुन ढङ्गले अहिले पनि अपरिपक्वता मात्रै नभएर धरानी जनतालाई अपमान गर्ने कुचेष्टा गरिरहनु भएको छ र उहाँ अहिले धरानी जनताको हितमा फर्किन, धरानी जनताको हितमा आउन चाहिरहनु भएको छैन। र अघि मैले भने उहाँका मूल्य वृद्धि गर्नुपर्ने, उहाँका स्वार्थहरू, षड्यन्त्रहरू भनेको उहाँका आसेपासेहरूलाई तलब खुवाउनु पर्ने, भत्ता खुवाउनु पर्ने ती कुराहरूको कारणले गर्दा उहाँ अहिले पनि मूल्य वृद्धि गर्ने सवालमा अडिरहनु भएको छ। र यदि उहाँले साँच्चै मूल्य वृद्धि नगर्ने हो भने उहाँले अवैध रूपमा नियुक्ति गरेका ती कर्मचारीहरूले तलब खान पाउने छैनन्, भत्ता खान पाउने छैनन्। त्यो समस्या उहाँले देखिरहनु भएको छ र त्यो कारणले गर्दा उहाँले मूल्य वृद्धिबाट पछाडि हट्ने कुनै पनि अवस्था सिर्जना गर्नुभएको छैन। र उहाँको मूल्य वृद्धि गरे सँगसँगै अर्को कुरो, हिजोको दिनमा उहाँले विरोध गरिरहनु भएको एडिबीसँग कमिसन एजेन्ट भएर ऋण भित्राउने उहाँको षड्यन्त्र पनि त्यसमा मिसिएको देखिएको छ। र त्यसो हुँदाखेरि उहाँले यो मूल्य वृद्धिका निर्णय फिर्ता नगरेसम्म 10 दलका प्रतिनिधि साथीहरूले पनि त्यहाँ वार्ता नछाड्ने र हामी आन्दोलनमा सहभागी भएका हामी आन्दोलनका समर्थकहरूले पनि धरनालाई कायम राख्ने र अहिले त्यो कुरालाई सम्बोधन केही क्षणसम्म गरिएन भने तालाबन्दी गर्नको निम्ति हामी तयार भएर बस्ने भन्ने कुरोको बारेमा पनि भर्खरै हाम्रो योगेश बाबु काफ्लेजीले यहाँलाई जानकारी गराइसक्नु भएको छ। र उहाँले भन्दै हुनुहुन्थ्यो कि यो तालाबन्दी अहिले स्थगित गरेको कुरोलाई कमजोरी नसम्झियोस्, दलहरूको यो धरानी जनताहरूको सदा सहायतालाई कमजोर नठानियोस्। र त्यसो हुँदाखेरि हामी अझै पनि यो कुरालाई वार्ताबाट सकारात्मक निष्कर्ष निस्कियोस्, निर्णय निस्कियोस् भन्ने कुरामा अहिले पनि हामी अडिग रहेका छौँ र अहिले पनि हामी धैर्य गरेर पर्खिरहेका छौँ। र हामीले राखेका मागहरू सहमतिको ड्राफ्ट मात्रै तयार भएर हुँदैन।
हामीले भने अनुसारको छ कि छैन त्यो विषयमा पनि खबरदारी गराउन चाहन्छौँ। र यो वार्ता चलिरहँदा महसुल निर्धारण आयोगको दोस्रो चेतावनी सहितको पत्र पनि धरान खानेपानी बोर्डलाई प्राप्त भएको हामीले सूचना आएको छ। त्यस कारणले गर्दा आज सहमति गरेर खानेपानीको महसुल पहिले जति थियो त्यही यथावत रहने गरी सहमति गरिएन भने यो गेट नखोल्ने समेत यहाँलाई जानकारी गराउँदछु।
लाइभ किन नदिएको लाइभ हुनुपर्छ, किन बताउनुहोस् कमेन्ट गर्नु।
र अहिले सहमतिको ड्राफ्ट तयार हुँदैछ भन्ने जानकारी आएको हुँदा तत्कालको लागि हामी केही क्षण धैर्य धारण गरेर बस्छौँ र ड्राफ्ट चित्त बुझ्नु भएन भने हामीले तालाबन्दी गर्ने कार्यक्रम जारी रहने यहाँलाई जानकारी गराउँदछु।
र यता मेयर साहबको स्पिचबाट छ कि तपाईँले एकचोटि हेरिदिनु होला। भएन त्यहाँ छैन रहेछ भने तपाईँहरूलाई अब म यहाँबाट प्रत्यक्ष लाइभ पनि
र यी कुराहरू र यस अहिलेका उहाँ घटनाक्रमहरूले पनि स्पष्ट पारेको छ। जतिसुकै गलत अडान राखे पनि, जतिसुकै धराने जनतालाई भ्रमित तुल्याए पनि पार लाग्ने रहेनछ। धराने जनताले हार मान्ने रहेनछ र अन्ततः सत्यका सामु, अन्ततः जनताका मागको सामु यसरी घुँडा टेक्नु पर्दो रहेछ भन्ने कुरो प्रष्ट रूपमा अहिले स्पष्ट भइसकेको छ र प्रमाणित भइसकेको छ। र त्यसो हुँदा
दर्शक महानुभावहरू, अहिले भर्खरै वार्ता टोलीका सदस्यहरूबाट हामीले जानकारी पाएअनुसार सहमतिको ड्राफ्ट तयारी भइरहेको छ र सहमतिको पहिलो जुन माग थियो 10 दलको तर्फबाट पुरानै दर रेट कायम गर्नुपर्ने असार मसान्तसम्मको, त्यसमा सहमति जुटेको छ। त्यसै गरी दोस्रो बुँदामा खानेपानी बोर्डको हिसाब किताब एक हप्ताभित्रमा सार्वजनिक गर्ने र अर्को एउटा माग थियो खानेपानी बोर्डलाई पूर्णता दिने भन्ने विषय। खानेपानी बोर्डको कार्य समिति अथवा बोर्डको पदाधिकारीको विषयमा उच्च अदालत विराटनगरमा मुद्दा विचाराधीन भएको हुनाले त्यो विषयमा चाहिँ अदालतको फैसला आएपछि अगाडि बढ्ने भन्ने लगभग सहमति र त्यो सहमतिको ड्राफ्ट तयार भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। र अब केही बेरमा पक्कै पनि सहमतिको ड्राफ्ट बाहिर यहाँ जो धरनामा यो
पुनः स्वतन्त्रका रूपमा
कार्यरत मतलब धरनामा हुनुहुन्छ उहाँहरू लाई पनि अथवा यहाँ धरनामा बसेका राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पनि त्यो ड्राफ्टको विषयमा जानकारी आउने नै छ। सबैजना प्रतीक्षारत हुनुहुन्छ र यो स्रोत भित्र वार्ता स्थलमा रहेको स्रोतबाट प्राप्त भएको जानकारी सहमतिको ड्राफ्ट करिब करिब लगभग तयारी भएको स्थिति छ। दर्शक महानुभावहरू,
र जनकारबाही त्यस बेला कुन रूपमा हुनेछ उनीहरूले अनुमान गर्दै गर्दा हुन्छ। र त्यसो हुँदा धराने जनतालाई फेरि अपमानित गर्ने, धराने जनतालाई अमर्यादित गर्ने, अपमान गर्ने खालको कुराहरू कुनै पनि किसिमका युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्रामहरूबाट, टिकटकहरूबाट अब नआओस्। र त्यो रोक्नको निम्ति हाम्रा मेयर हर्क तामाङले आफ्ना आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना समर्थकहरूलाई सूचित गरून्, अन्यथा उनका ती समर्थकहरू, उनका सहयोगीहरू, उनका आफन्तहरू धराने जनताको जनकारवाहीमा पर्नेछन्। हो कि होइन?
7:41 मतलब 7:45 बजेको छ साँझ रातिको र अहिलेसम्म भित्रबाट वार्ताको निष्कर्ष के छ भनेर हामीले जानकारी पाउन सकेका छैनौँ। तर तथापि अहिलेसम्म वार्ता सहमतिको ड्राफ्ट तयार भइरहेको छ वार्तामा भन्ने जानकारी प्राप्त गरेका छौँ। दर्शक महानुभावहरू, भित्र जो वार्तामा हुनुहुन्छ उहाँहरूबाट हामीले यो जानकारी पाएका छौँ र वार्ताको सहमति के छ त भन्ने अनौपचारिक जानकारी हो, औपचारिक रूपमा जानकारी आउन भने बाँकी नै छ। र वार्तामा पुरानै दर रेट कायम गर्ने जुन असार मसान्तसम्म थियो गत वर्षसम्मको, त्यसै गरी अर्को चाहिँ एक हप्ताभित्रमा खानेपानी बोर्डको हिसाब किताब सार्वजनिक गर्ने र अर्को चाहिँ खानेपानी बोर्डको जुन पदाधिकारीहरू 7 सदस्य हुन्छन् त्यो पदाधिकारी पनि अहिले मात्रै पदेन सदस्य 3 जना छन् र बाँकी खाली रहेको त्यो बोर्डको सदस्यहरू पनि पूर्णता दिनुपर्नेछ र त्यो चाहिँ उच्च अदालतमा विचाराधीन मुद्दा भएको हुनाले मुद्दाको फैसला अन्तिम फैसला किनारा लागेपछि त्यसलाई पूर्णता दिने भन्ने सहमति जुटेको छ, तर ड्राफ्ट तयारी गरिरहेका छौँ भन्ने जानकारी प्राप्त गरेका छौँ हामीले।
पागल भन्छु, जस्तो माओवादी हो, जनताले कारवाही भयो नि दस दलले कारवाही गर्छ अर्को सम्भवलाई, त्यो आसेपासेलाई। यति भन्दै दुई शब्द। धन्यवाद बसन्तजी। हो, वास्तवमै धराने जनता आतित भइदिएका छौँ र यो धराने जनताले सामाजिक सञ्जालबाट भोग्नु परेको पीडा र धरान जुन हिजोको दिनमा खेलकुदको सहर, शिक्षा स्वास्थ्यको सहर, धरान धार्मिक पर्यटनको सहर, धरान यो बहुसांस्कृतिक बहु जातिहरूको बहुभाषीहरूको संस्कृतिमा पहिचान कायम गरेको सहर थियो र जुन गौरव र जुन सम्मानका साथ धरानीहरूको नाम लिइन्थ्यो। आज।